हुनु पर्यो। एकअर्कामा ढाँट्ने, छल गर्ने होइन, पछि थाहा पायो भने के हुन्छ? हामी एकछिनको लागि कोही बेला ढाँट्ने गर्छौँ नि, तर त्यो कुरा चाहिँ पछि थाहा पायो भने के हुन्छ? अघिको जस्तै गालामा के आउँछ? झापट आउँछ, अनि सम्बन्ध बिग्रिन्छ, के हुन्छ? र इमान्दारी भएर चल्नुपर्छ, अगाडि बढ्नुपर्छ। र यो छैटौँ नम्बरमा रहेको थियो, म छिटो छिटो बगिरहेको छु। अनि कर्तव्यपरायण, अन्तिममा चाहिँ ड्युटिफुल। आफ्नो ड्युटिफुल भन्ने बित्तिकै जिम्मेवारीको कुरा आउँछ। मैले मेरो श्रीमानप्रति गर्नुपर्ने जिम्मेवारी, श्रीमती प्रति गर्नुपर्ने जिम्मेवारी, मेरो आमा बुवा, सासू ससुरा, छोराछोरीप्रति गर्नुपर्ने मेरो जिम्मेवारी के हो, त्यो जिम्मेवारीलाई बोध गरेर जहिले पनि अगाडि बढ्नुपर्छ। यति गऱ्यौँ भने, यति यो सातवटा कुराहरूलाई हामीले ख्याल गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो सम्बन्ध नराम्रो हुँदैन, हाम्रो सम्बन्ध तलमाथि हुँदैन। अहिले त कस्तो यो फेसन जस्तो भइसकेको छ यो डिभोर्स भन्ने चाहिँ, होइन र? डिभोर्स कति ठुलो बिहे खाएको जस्तै भर्खरै, होइन, कति धुमधाम हामीले नाचेको, त्यहाँनिर गीत गाएको, धान नाचेको भन्छौँ, के भन्छौँ, तर त्यो जोडीको चाहिँ भोलि पर्सि के हुन्छ? सम्बन्ध विच्छेद हुन्छ, डिभोर्स हुन्छ। त्यो डिभोर्स भन्ने कुरा चाहिँ हाम्रो सम्बन्धमा कहिले पनि नआओस्। यो सातवटा कुराहरूलाई चाहिँ हामीले एकदमै ख्याल गरेर हृदयमा छापेर, हृदयमा कोरेर कहाँ कहाँ पछिको दिनमा पनि कहाँ कहाँ हाम्रो कमी कमजोरीहरू हुन सक्छ त्यो कुरालाई सुधार गरेर अगाडि हामीले बढ्नुपर्छ। यति नै।
माउली अनि विशेष आजको स्पेसल आजको राजा रानी हाम्रो जेकराज सर, उर्मिला सिस्टर, यहाँहरूको दाम्पत्य जीवनको लागि म अनुभवी आजभन्दा 12 वर्ष अगाडि बिहे गरेको म विवाहित, म फालेलुङ गाउँपालिकाको प्रमुख सल्लाहकारको तर्फबाट अत्यन्तै बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, म आज अत्यन्तै अनुभवी भएर यहाँ उभिरहँदाखेरि म आफैलाई लाज लागिरहेको छ। मेरो जीवन अत्यन्तै, मेरो विवाह पश्चातको जीवन अत्यन्तै कष्टकर तरिकाले मैले बिताइरहेको म भन्दै भन्न चाहन्न, किनभने विवाह गरे पश्चातको जीवन अत्यन्तै अनुभव र अत्यन्तै धेरै जिम्मेवारीहरू बोकेर अगाडि बढ्नुपर्ने रहेछ। मलाई लाग्छ मेरो जीवनमा अत्यन्तै ठुलो आँधीबेरीहरू आएको जस्तो लाग्छ। ती आँधीबेरीहरू आजको आशीर्वाद र त्यो बेला मेरो विवाहमा म यसरी नै आशीर्वाद लिएको थिएँ। त्यो आशीर्वादले गर्दा म सहज तरिकाले अगाडि बढ्न मलाई सरल र सहज भइरहेको महसुस गरिरहेको छु। र यहाँहरूले पनि जीवनमा जस्तोसुकै आँधीबेरी आए तापनि यहाँहरू सहज र सरल तरिकाले आजको आशीर्वादहरू लिएर अगाडि बढ्नुहुनेछ। र विवाह चाहिँ मलाई लागेको चाहिँ विवाह चाहिँ यति महत्त्वपूर्ण रहेछ। आफ्नो जीवनकालमा मैले आधी जीवन बिताइसक्दाखेरि विवाह गरेको हो। म लगभग 30 वर्षको उमेरमा मैले विवाह गरेको हो। र मैले त्यो विवाह गर्नु अगाडि चाहिँ मेरो जीवन अत्यन्तै एक्लो थिएछ होइन। त्यो विवाह पश्चात मैले यस संसारले हेर्ने दृष्टिकोण मैले फरक देखेँ।
एकले अर्कालाई हेर्ने दृष्टिकोण फरक देखे, चेलीहरूलाई हेर्ने दृष्टिकोण फरक देखे, अनि नानीहरूलाई हेर्ने दृष्टिकोण फरक देखे, आमा बुबालाई हेर्ने दृष्टिकोण फरक देखे। त्यो मेरो जीवनमा पाएको विवाहकालदेखिको अत्यन्तै अनुभव, ठुलो अनुभव जस्तो मलाई लाग्छ। र मैले यो हेर्ने दृष्टिकोण विवाहभन्दा अगाडि भएको मैले देखेको संसार अत्यन्तै फरक थियो, तर मैले विवाह पश्चात देखेको संसार धेरै फरक देखेँ। र मैले केही भन्नु छैन, यहाँहरू अत्यन्तै मजबुत र मभन्दा धेरै विद्वान व्यक्तित्वहरूको बीच यहाँहरूको विवाह भएको।
कार्यक्रम सञ्चालकज्यू हाम्रो विकास सर, अनि आज यस फालेलुङ 5 निवासी हाम्रो प्यारो भाइ जेकराज अनि मेरो अति नै प्यारो बहिनी उर्मिला हाम्रो मेमेङ निवासी हुनुहुन्छ। आजको दुलहा दुलही अथवा राजा रानी अनि आज यस समारोहमा उपस्थित हाम्रो महासचिवज्यू, केन्द्र महासचिवज्यू अनि यसरी नै जिल्लाबाट पाल्नुहुने सम्पूर्ण जिल्ला लिडर्सज्यूहरू र यहाँ उपस्थित हाम्रो आदरणीय हाम्रो दुलहाका मामा माइजू अनि आदरणीय मम्मी र यहाँ उपस्थित सम्पूर्ण आफन्तजन इष्टमित्र यहाँहरू सबैलाई मेरो न्यानो जय प्रेम। आज एकदम खुसी लागेको छ हाम्रो भाइ बहिनीको एउटा शुभ लगन आज एकदम विशेष दिन छ उहाँहरूको लागि। र यो जुन अघि अनुभव हाम्रो रवि सरले सेयर गर्दै हुनुहुन्थ्यो, विवाह अगाडि र विवाह पछाडिको दिनहरूमा के कस्तो समयहरू रहन्छ भनेर उहाँले एकदम सटिक रूपमा एउटा अनुभव हैन, अगाडि कस्तो सोचिँदो रहेछ विवाह भनेको के हो र पछाडिको दिनमा कस्तो हुँदो रहेछ भनेर उहाँले एकदम सेयर गर्नुभएको छ। मलाई त्यति धेरै अब आफै नपरे पनि अरूको हेर्दाखेरि निकै विवाह भन्ने चिज अति महत्त्वपूर्ण जस्तो मलाई पनि फिल हुन्छ। हरेक अब यहाँदेखि जिम्मेवारी अझै बढ्दै जाने होइन, जसरी अहिले हाम्रो सिङ्गल लाइफ हामीले जसरी जिएका छौँ त्योभन्दा धेरै नै फरक पर्छ होला जस्तो लाग्छ। तसर्थ अबको दिनमा जसरी हजुरहरूले एउटा जिम्मेवारी वहन गर्ने, अझ एकजना हजुरहरू एक एकजनाको एउटा जिम्मेवारी सम्हाल्दै हुनुहुन्थ्यो भने अब त्यो दुईवटा जिम्मेवारी एउटा एक रथको दुई पाङ्रा भने जस्तो रहेर हजुरहरूले यो जिम्मेवारीलाई सहज तरिकाले वहन पक्का पनि गर्नुहुनेछ। सधैँ भगवानको अनि परम गुरु हजुरको ब्लेसिङ हजुरमाथि रहेको होस् र हजुरहरूको यो आजको दिनदेखि उताको साँच्चै सुनौलो हजुरको जीवन एउटा यापन गर्नका लागि सहज र सरल तरिकाले यापन गर्नका लागि सबै आज यहाँ जो जति उपस्थित भएका छौँ हजुरलाई जसरी आशीर्वाद दिएका छौँ अझ योभन्दा अझै हजुरलाई भगवानको आशीर्वाद यसरी नै रहोस् भन्दै मेरो आफ्नो तर्फबाट अनि सिङ्गो हेभेन निर्माण पात युवा सङ्घको तर्फबाट हजुरलाई शुभकामना मन्तव्य राख्दै म बिदा हुन चाहन्छु। जय प्रेम।
एउटा एकै सिक्काका दुई पाटा बनेर आज एउटा आफ्नो जिन्दगीको सहयात्रा बनेर उठ्नु भएको छ, समाजको सामु चिनारी बन्नुभएको छ। उहाँहरूलाई अब एउटा यो मायाको कुरा, आफ्नो दृष्टिकोणको कुरा, प्रेमको कुरा, सद्भावको कुराहरू छ यहाँनिर। र अब चाहिँ मिठो माया, अघि हामीले अङ्कमाल गरेर एउटा माया हेरेको थियौँ भने अब अर्को माया हेर्न बाँकी छ। त्यो माया चाहिँ हामीलाई देखाउनु पर्छ। आजदेखि सुरुवातमा जस्तो माया थियो भविष्यसम्म पछिसम्म त्यो माया रहनेछ भन्ने पनि एउटा हाम्रो विश्वासको साथमा तपाईँ दुलाहा र दुलाहीप्रति हामी आशा राख्दै, भरोसा राख्दै अब जुन आफ्नो ठाउँमा भएको खानालाई चाहिँ महत्त्वपूर्ण रूपमा त्यहाँबाट चाहिँ उठेर जब बेहुलाको बाहुलीबाट बेहुलीलाई, बेहुलीको बाहुलीबाट बेहुलालाई त्यहाँनिर चाहिँ त्यो खानालाई खाइदिनु पर्ने हुन्छ उठेर। र त्यो चाहिँ हामी सबैजनाले उहाँहरूको एउटा माया हो, स्नेह हो, सम्बन्ध हो, हामीले तालीद्वारा सम्मान गर्नुपर्छ र आफ्नै ठाउँबाट उठेर र सुरुवात गरौँ बेहुलाकै तर्फबाट। हाम्रो बेहुलीलाई स्पुन छ, त्यही स्पुनले अब जति खुवाउनु मन लाग्छ, थोरै माया गर्ने मन छ भने थोरै होला, धेरै माया गर्ने मन छ भने धेरै होला। त्यो त अब हाम्रो दुलाहाले आफै जान्नुहुनेछ र उठेर समय सुरु भएको छ। सबैजनाले ताली चाहिँ नथाक्नु। हाम्रो दुलाहाबाट सुरु हुँदैछ। कुन कुन चिज खुवाउने हो त्यो उहाँकै हातमा रहेको छ। सकेसम्म मलाई लाग्छ पकाएर खुवाउने चाहिँ श्रीमती हो। श्रीमतीलाई सुरुमा चाहिँ सिकाउनु पर्ने हुन्छ सबै नै जस्तो लाग्छ। सुरु हुँदैछ एकदमै हाम्रो सरबाट। सबैजनाको ताली नथाकोस् भन्न चाहन्छु। यो माया, स्नेह, यो प्रेम हो एउटा, त्यही भएको कारणले अगाडि बढिरहेको छ र सायद सक्नुभएको होला। अब बेहुलीको तर्फबाट अब म यसरी मेरो श्रीमानलाई खुवाउन सक्छु भन्ने हेतुले चाहिँ अब अहिलेदेखि नै मनले सोचेर बनाउनु पर्ने हुन्छ। त्यही भएको कारणले अब दुलाहीको तर्फबाट यो एउटा माया हो, यो एउटा पारिवारिक कुरा पनि हो। यो कुरा चाहिँ हामी सबैमा नै लागू हुनुपर्दछ। जोरदार ताली। धन्यवाद, धन्यवाद। आकाशको चरीलाई के थाहा समुद्रको गहिराई कति छ भनेर। वाह वाह सबैजनाले। आकाशको चरीलाई के थाहा समुद्रको गहिराई कति छ भनेर, हाम्रो जेकराज सरलाई के थाहा उर्मिलाको माया कति छ भनेर। धन्यवाद र धेरै धेरै धन्यवाद हाम्रो दुलाहा र दुलाहीलाई। अब भने हामी कार्यक्रमको आखिर चरणमा आएको छौँ र शुभकामना आज कामना नव दुलाहीलाई।
र मेरो चाहिँ त्यो किसिमको एउटा सम्बन्ध रहिआएको छ र आज उहाँको यो शुभ विवाहमा आएर यसरी हैन राम्ररी उहाँलाई म आशीर्वाद त भन्दिनँ, शुभकामना दिनु पाउँदा हाम्रो जेकराजजी र उर्मिला म्यामलाई अत्यन्तै खुसी लागेको छ। र आउने दिनहरूमा अब जेकराजजीलाई पक्कै पनि हाम्रा उर्मिला म्यामले अब यहाँहरूको भविष्य मात्र नभएर यस समाज र यस क्षेत्र र देश र दुनियाँको लागि नै अब सहज तरिकाले हिँड्न डुल्न र लक्ष्यमा पुग्नका लागि अब चाहिँ त्यो दिनहरू एकले अर्कालाई सपोर्ट गर्ने दिनहरू तय भएको छ र त्यो हुँदाखेरि लक्ष्य चुम्नका लागि निकै ठुलो एउटा यात्रामा एउटा सहयात्री मिलेको कारणले गर्दा म चाहिँ अत्यन्तै खुसी लागेको छ। र
विवाह जीवनको एउटा नौलो सुरुवात हो। यो नौलो सुरुवात हिमालभन्दा स्वच्छ छ, आकाशभन्दा उच्च छ, ध्रुव तारा झैँ सधैँ चम्किरहन्छ। यो बाढीसँगै आजको यो शुभ विवाहका दुल्हा राजा हाम्रो जेकराज राईज्यू, दुलही रानी उर्मिला राईज्यू र उहाँको जन्म दिने बाबा आमा र उहाँका मामा माउली इष्टमित्र र हाम्रो केन्द्रीय समितिबाट पाल्नुभएका युवा सङ्घका अध्यक्षज्यू, जिल्लाका उपाध्यक्षज्यू र हेभेनली निर्वाणा पाथ प्रेमबागका लिडरहरू, यस समाजका हाम्रा जनप्रतिनिधिज्यूहरू, समाजसेवी, युवा मित्रगण, मसिना भाइ बहिनीहरू सबैलाई केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो प्रेम चढाउँछु। स्वीकार्नुहोस्। जय प्रेम। आज 2081 सरी 2082 वैशाख महिनाको 7 गते र आज हाम्रो विशेष गरेर जेकराज सरको यो शुभ लग्न परिरहेको छ र हामीलाई निमन्त्रणा भएअनुसार हामी पनि आउन सफल भयौँ। विशेष गरेर यो प्रेमवाद दर्शन अनुसार विवाह जीवनको महत्त्वपूर्ण घडी रहेछ। मान्छेले जन्म लिएपछि मान्छेको जिन्दगीमा तीनवटा महत्त्वपूर्ण पक्षहरू पर्दो रहेछ। एउटा जन्म, अर्को विवाह, अर्को मृत्यु। र यो अत्यन्तै जीवनको महत्त्वपूर्ण समय हाम्रो जेकराज सर र उर्मिला बहिनीले आज सम्पन्न गरिरहनु भएको छ। र हामीले आज यो समारोहमा बुझ्नुपर्ने कुरा यही हो कि विवाह जीवनको मानिसको जीवनको महत्त्वपूर्ण एउटा पक्ष, महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण छ। सायदै उहाँहरू यो धरतीमा जन्म भइसकेपछि बाबा आमाले एउटा प्रेमका साथ हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो र समाजमा यहाँसम्म आउनु भएको छ। जीवनलाई अगाडि बढाउने क्रममा धेरै दुःखहरू आइपर्यो होला, हैन, धेरै सङ्घर्षहरू गर्नु पर्यो होला। त्यो हुँदै हुँदै अब चाहिँ म परिपक्व भएँ है, म अब यो जीवनको मध्याह्न घडीमा आइपुगेँ है, मैले अब चाहिँ विवाह गर्दा म साँच्चै नै सक्षम भएँ भनेर उहाँले एउटा निर्णय गर्नुभयो। उहाँहरू अलग अलग हुनुहुन्थ्यो, उर्मिला अलग हुनुहुन्थ्यो, जेकराज अलग हुनुहुन्थ्यो, फरक फरक बाटोमा हुनुहुन्थ्यो। तर उहाँले के गर्नुभयो थाहा छ? अब हामी दुई आत्मा भए पनि हामी एउटै आत्मा भनेर उहाँले डिसिजन गर्नुभयो, निर्णय गर्नुभयो। तसर्थ अब हामी दुई आत्मा थियौँ तर एक आत्मा भएर अब जीवनमा सहकार्य गर्नेछौँ, दुःख सुख बाँड्नेछौँ, जस्तै पीडा भए पनि सँगै हिँड्नेछौँ। एकजनालाई दुख्दा अर्कोलाई दुख्नेछ, एकजना आगो बन्दा अर्कोजना पानी बन्नुहुनेछ। त्यो एउटा उहाँले निर्णय गर्नुभयो। र हाम्रो समाजमा हामी विवाह गर्छौँ, यही समाजमा पनि कति जोडीहरू छुटेको हामी पाउँछौँ। हामी एउटै भयौँ है, माया गऱ्यौँ है, अब चाहिँ हामी सँगै मर्ने सँगै जिउने भनेर बाचा कसम खाएर पनि डिभोर्सहरू गरिरहेका हामी समाजमा पाउँछौँ। तर उहाँहरू त्यो देखिएर देख्दा देख्दै पनि हामी एउटै भयौँ भनेर आज निहिनमा भगवानलाई साँची राखेर, समाजलाई, मामा माउली, बाबा आमालाई, इष्टमित्रलाई साँची राखेर हामी एउटै भयौँ भनेर अङ्कमाल गर्नुभएको छ। अघि हजुरले हेर्नुभयो, हाम्रो उर्मिला एउटा महिला अथवा चेली भएको हिसाबले चेलीहरूको शारीरिक रूपमा केही कमजोर नै हुन्छौँ, होइन? हाम्रो उर्मिला कुनै दिन बिमारी भयो, तर हाम्रो जेकराज सरले म खाना खुवाउनु तयारै छु, उहाँ दुख्दाखेरि मलाई दुख्नुपर्छ, उहाँलाई म खाना दिन तयार छु भनेर उहाँले इक्जाम्पल देखाउनु भएको छ। त्यस्तै हाम्रो जेकराज सर पनि यो जिन्दगी हो, कच्चा छ, छोटो छ यो जिन्दगी। त्यस्तै गरेर हाम्रो जेकराज सर पनि बिमारी भयो भने मैले पनि खाना दिनुपर्छ, मैले हेर्नुपर्छ, उहाँ दुख्यो भने म दुख्नुपर्छ भन्ने उदाहरण, इक्जाम्पल उहाँले देखाउनु भएको छ। यो प्रेम भनेको एउटा निस्वार्थ भावको प्रेम हो, देखावटी प्रेम होइन, एउटा हृदयबाट आएको प्रेम हो। यो प्रेम जीवनको अन्तकालसम्म पनि उहाँहरूमा रहनेछ। यहाँहरू इक्जाम्पल भएर यो समाजलाई नेतृत्व गर्नुहुनेछ। मैले जान्दाखेरि हाम्रो जेकराज सर समाजसेवी, अहिले जनप्रतिनिधि पनि हो, वडा नम्बर 5 को वडा सदस्य हो, हाम्रो जनताको लागि सेवा गरिराख्नुहुने एउटा लिडर हो। यो समाजका बाबा आमाहरू जो दुःख पाएका छन् उहाँहरूलाई सेवा गर्ने एउटा हाम्रो लिडर, सक्षम लिडर हो जेकराज सर, होइन? त्यसरी हामीले पाएका छौँ। त्यस्तै गरी यो प्रेमवादमा पनि अत्यन्तै लगनशील, अत्यन्तै सहयोगी भावको हाम्रो जेकराज सर, म अहिले झापा थिएँ र पनि उहाँको निम्तो मैले पाइराख्दा उहाँलाई छुटाउन चाहिनँ। सिङ्गो केन्द्रले जेकराज सरको योगदान चिनेको छ, उहाँको योगदानको कदर गरेको छ। त्यसरी हाम्रो सिङ्गो प्रेमवाद सम्झेर यहाँ आएका छौँ। जेकराज सर साँच्चै नै यो समाजको मोडल हो, साँच्चै नै उहाँ उदाहरणीय व्यक्ति हो। अब अझै प्रेमवादले सोचेको छ, अझ उहाँले धेरै जिम्मेवारीहरू सम्हाल्नुहुनेछ, सम्हालेर लानुहुनेछ। समाजलाई सुव्यवस्थित, शान्ति, समृद्धको लागि अगाडि बढिराख्नुहुनेछ। म त विवाहमा बाँधिएँ भनेर मात्रै उहाँले धर पाउने छैन, अझ उहाँलाई आफ्नो पारिवारिकसँगै समाजको जिम्मेवारी थपिएको छ भनेर म महसुस गर्छु र उहाँलाई यही आशा गरेर यहाँसम्म आएको छु। र मैले जान्दा उर्मिला यसै फालेलुङ मेमेङको हुनुहुन्थ्यो, तर अहिले झापा बसिरहनु भएको छ। उहाँ पनि प्रेमवादमा समाजमा धेरै काम गरेर आउनुभएको, उहाँहरूको लामो प्रेम छ भन्ने लाग्छ मलाई। यो प्रेमवादमा काम गरिराख्दादेखि नै उर्मिला पनि एउटा प्रेमवादी सक्रिय सदस्य भएर हिँडिराख्नुहुने एउटा हाम्रो प्रेमवादी लिडरको रूपमा मैले हेरेको छु। र हजुरहरू यो समाजको लागि आज एक ठाउँमा उभ्नु भएको छ र अबको दिनहरू धेरै नै जिम्मेवारीका साथ अगाडि बढ्नुहुनेछ। यात्रामा ठेस लाग्छ, दुःख लाग्छ, र दुःखलाई एउटा असल मित्रको रूपमा लिएर अगाडि बढ्नुहुनेछ। आफ्नो मामा माउली, छर छिमेक, इष्टमित्र, दाजुभाइ सबैको नजरमा एउटा उदाहरण बनेर अगाडि बढ्नुहुनेछ। यसो हुँदा हुँदै यहाँहरूमा अब आउने भावी पिँढीहरू आफ्नो सन्तानहरू आउन सक्छ, सन्तानहरू पनि राम्रो हुन सकोस् है। यो समाजलाई हजुरले राम्रो ढङ्गले अगाडि बढाउनुहुनेछ, आफ्नो घर परिवार समाजलाई लिएर अगाडि बढिराख्नुहुनेछ। यही शुभकामना यो शुभ हजुरको लग्नमा केन्द्रीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्दै यहाँहरू सबै सबै इष्टमित्रहरू जो पर पाहुनाहरू आउनुभएको छ, हजुरहरूप्रति हामी सधैँ यहाँहरूको साथमा छौँ है। गुरु हजुरले सम्झिनु भएको छ र गुरु हजुरको मेसेज यही भनिदिनुहोस् भन्नुभएको कारणले गर्दा पनि धेरै सम्झिनु भएको छ गुरु हजुरले, हाम्रो परम गुरु हजुरले। र यहाँलाई सधैँ आशीर्वाद मिलिराख्नेछ गुरु हजुरको, भगवानको र सबै सबै समाजका हाम्रो मान्यजन अन्य व्यक्तिहरूलाई पनि यही मेसेज दिँदै हजुरको जीवनमा केही त्यस्तो ठेसहरू आउँदा पनि दुःखलाई असल मित्र बनाएर अगाडि बढिराख्नुहुनेछ र हामी जोडिनेछौँ भन्दै यहाँहरूको दाम्पत्य जीवन सुख, शान्ति र समृद्धको रूपमा अगाडि बढिराखोस् र लामो आयु होस्। यो आशीर्वाद भगवानबाट प्राप्त होस्, गुरु हजुरबाट प्राप्त होस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। Thank you. Jay Prem. Thank you.
शुभ विवाहको यो अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमका सञ्चालक आदरणीय सर विकास साइनुले भेना, त्यसै गरेर यो शुभ विवाहलाई शुभकामनासँगै हाम्रो निम्तोलाई स्वीकारेर पालिसिनुभएका हेभेनली निर्वाण पाथ केन्द्रीय समितिका महासचिव यादव बान्तावा, त्यसै गरेर केन्द्रीय कमिटीका युवा सङ्घका अध्यक्ष आदरणीय नाना सुशीला, त्यसै गरेर जिल्लाबाट पालिसिनुभएका जिल्ला कमिटीका उपाध्यक्ष आदरणीय दिल सर, त्यसै गरेर विभिन्न जिल्लामा, केन्द्रमा, त्यसै गरेर एलएमहरूको भूमिकामा रहनुभएका सम्पूर्ण जिल्ला, केन्द्र र पालिकाबाट पालिसिनुभएका सम्पूर्ण टिमलाई हार्दिक न्यानो स्वागत सम्मान गर्दै गर्न चाहन्छु। त्यसै गरी यस शुभ विवाहलाई सम्पन्न गर्नका लागि हामी दुलहा र दुलही मात्रै भएर विवाह सम्पन्न हुन्न रहेछ। त्यसको लागि हेभनली निर्वाणिक यान्सेनद्वारा आजको विवाह सम्पन्न हुँदै गर्दाखेरि सो सम्पन्न गर्नका लागि यान्सेनलाई अगाडि बढाउनका लागि फालेलुङका चारबाट विशेष गरेर हाम्रो रवि सर अनि हाम्रो ध्यानु सर, जनम सर लगायतको टिमहरू सबैजना आउनुभएको छ। त्यसै गरेर जिल्लाबाट प्रमुख यान्सेनलाई अगाडि बढाउनका लागि प्रमुख यान्सेनको भूमिका निर्वाह गर्नुभएका हाम्रो टेकेन्द्र लिम्बू सरको टिम र सबै सबै मैले मेरो वडा सदस्य फालेलुङ 6 का वडा सदस्य प्रवीण राई, त्यसै गरेर फालेलुङ 7बाट भर्खरै पाल्नुभएको छ हाम्रो रविन्द्र राणा लगायत सबै मेरो आफन्तजन, मामा माउली, इष्टमित्र, दाजुभाइ, त्यसै गरेर याङरक चेङथाबुबाट पनि पाल्नुभएका आदरणीय दाई तेजेन्द्र मालेकुङ चामलिङ लगायत सबै मेरो चाहिँ दिदी बहिनी अनि वातुङहरू, छरछिमेकी इष्टमित्रहरूमा सबैमा हामी, म आफू दुल्हा र दुलहीको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो स्वागत सहित सम्मान अनि गर्दै जय प्रेम सेवाङनी टक्र्याउन चाहन्छु। विशेष गरेर अब मैले भन्नु त्यति धेरै छैन। अत्यन्तै आभारी अनि अत्यन्तै कृतज्ञता अर्पण गर्दछु। अत्यन्तै एउटा हर्षोल्लास अनि खुसी छाएको छ ताकि हाम्रो निम्तोलाई स्वीकारेर त्यति टाढा टाढाबाट, केन्द्रबाट, जिल्लाबाट पाउ कष्ट गरेर यहाँसम्म आइदिनु भएकोमा र त्यसै गरेर विभिन्न क्षेत्रबाट यहाँहरू पाल्नुभएको छ। समय पनि निकै घर्किसकेको छ र पनि हाम्रो एउटा निम्तोलाई अनि हाम्रो चाहिँ अनुरोधलाई स्वीकारेर बसिदिनु भएकोमा यहाँहरूलाई पुनः पनि हृदयबाटै हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र हामी विवाहको सम्बन्धमा कुरा गर्दाखेरि यान्सेनमा धेरै कुराहरू आइसकेको छ। त्यसै गरेर वक्ताहरूले हाम्रा शुभकामना मन्तव्य दिने क्रममा यहाँहरूबाट पनि हामीलाई सल्लाह सुझावहरू आएको छ अनि हाम्रो प्रमुख सङ्घले पनि बाचाहरू गराउनु भएको छ। त्यसै गरेर तत्कालै अन्तिममा केन्द्रीय महासचिवज्यू, त्यसै गरेर फालेलुङ 6 नम्बर वडा सदस्य प्रवीणज्यूले पनि हामीलाई सल्लाह सुझावसहित शुभकामना दिनुभएको छ। त्यही सल्लाह सुझाव शुभकामनाहरूलाई शिरोधार्य गरी हामी हाम्रो जिन्दगीलाई अगाडि बढाउने सङ्कल्प म आफू गर्छु र हामी गर्छौँ। र अझै पनि आज मात्रै होइन, आगामी दिनहरूमा पनि यहाँहरूको सल्लाह सुझाव र चाहिँ गाइडको पनि अपेक्षा गर्न चाहन्छु। कुनै बेला हामी काम गर्दै गर्दा गर्ने क्रममा गल्तीहरू हुनसक्छ, त्रुटिहरू गर्न सक्छौँ, त्यति बेला सच्चिन्ने या सल्लाह सुझावहरू यहाँहरूबाट पुनः आउनेछ भन्ने पनि अपेक्षा गरेको छु। र मैले प्रतिबद्धताहरू धेरै गर्नु पर्दैन भन्ने लाग्छ, किनभने हामीले अघि नै यान्सेनको समयमा प्रतिबद्धताहरू जाहेर गरिसकेका छौँ। र यो विवाह हुँदै गर्दाखेरि मैले यति बेला मेरो आफ्नै बाबालाई पनि मिस गरिरहेको छु र बाबा 5 वर्ष अगाडि यो संसार छाडेर जानुभयो। त्यसै गरी मेरो प्राण प्यारी जो आजबाट हामी एकअर्कामा सँगै जिउने कसम बाचा खाएर जीवनलाई अगाडि बढाउने एउटा सङ्कल्प गर्दै गर्दा उहाँको पनि आफ्नै मम्मी हुनुहुन्न र मेरो आफ्नो मम्मी हुनुहुन्छ र उहाँको बाबा हुनुहुन्छ। र त्यसो हुँदा पनि बाबाको ठाउँमा दाई अनि भाउजू, दिदी, बहिनीहरूले मलाई जुन प्रकारको गाइडहरू गरिरहनु भएको छ अर्थात् सपोर्ट गरिरहनु भएको छ र दाजु अनि भाउजू अनि दाई दिदीहरू बहिनीहरूलाई पनि म यति बेला धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूको सहयोग सपोर्ट बिना आज यो कार्य पनि अधुरो अपुरो रहने थियो र एउटा यो त्यति धेरै लामो तयारी नगरिकन गरिएको थियो। लगभग 2 हप्ताको अन्तरालमा विवाहको एउटा सल्लाहहरू गरेर हामीले अगाडि बढाएका थियौँ। त्यसले गर्दा सबैलाई म मेरो इष्टमित्र दाजुभाइहरू जो जो हुनुहुन्छ, आफन्तहरू, विशेष गरेर राईहरूले भन्ने वातौँ गाजीहरू, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूको सबैको म नाम लिन सक्दिनँ र उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर जे जस्तो दुःख सुख भए पनि जो खानाहरू जस्तो तरिकाले आफ्नो हातहरू खुट्टाहरू डढाउँदै नङ्ग्राहरूलाई पुल्साउँदै पोल्दै जुन प्रकारको कामहरू गरेर आजको विवाह सम्पन्न हुँदैछ, सबै सबै भान्से जीवहरूलाई पनि म यहीँबाट चाहिँ अन्तर्स्करणबाट अन्तरात्माबाट हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ र सबैलाई हार्दिक धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। सेवाङ जय प्रेम।
मलाई त कम कम नै। चाहिँ हामी हाम्रो उर्मिला बहिनी जेकराज सरको बिहे खान हामी आइपुग्यौँ बेहुला बेहुलीको साथमा। मिठो लागेको छ बिहे,
मिठो छ हजुरहरूको उपस्थितिमा अझै मिठो हामीहरूलाई लागेको छ।
एकदम रसिलो छ यहाँहरूको। दाम्पत्य जीवन सुखमय रहोस् भनेर हामी आइपुगेका थियौँ।